कृषि क्रान्तिको कुरा त धेरै लामो समयदेखि, अझ खास गरेर चाहिँ कम्युनिस्ट पार्टीहरूले सुरुदेखिकै नारा हो, कृषिमा आमूल परिवर्तन, कृषि क्रान्ति, अब यी सबै कुराहरू हुन्। अब यसलाई कुनै अमुक व्यक्ति आउन साथ त्यो चाहिँ परिवर्तन भइहाल्छ भन्ने कुरा भन्दा पनि एउटा राम्रो योजनाका साथ अगाडि बढाउनुपर्छ।
तर चक्रपाणीजीले त कृषि क्रान्ति गर्न सक्नुहुन्छ नि, तपाईँसँग योजना छ नि त। तपाईँ राम्रो मन्त्रीको रूपमा आउनु भएको छ होइन, मन्त्रालय पनि राम्रो पाउनु भएको छ तपाईँले। कृषि तथा भूमि व्यवस्था त एकदम राम्रो मन्त्रालय हो नि, होइन र?
हजुर, हो,
त्यसो भए अब जनताको मनमा बस्नको लागि हेर्नुहोस् है, मलाई धेरैले भन्छन्, किसानहरूले मलाई मधेसबाट फोन गर्छन्, धेरैले देशभरिका किसानहरूले फोन गर्छन्, लौ न ऋषि धमलाजी, अब चक्रपाणी खनालले राम्रोसँग काम गर्न सक्ने गुण योजना के छ आज बताउनुहोस् त तपाईँ।
हजुर। अब काम कृषिमा धेरै नै कामहरू छन् र मुख्य गरेर कृषि उपजलाई हामीले जनताको जीवनस्तरसँग जोडेर जो हामीले धेरै कृषिजन्य वस्तुहरू चाहिँ आयात गरिरहेछौँ, यसलाई मात्रै हामीले रोक्न सक्यौँ र खास गरेर अहिले अर्ग्यानिक कृषिमा जोड दिने र मान्छेको जीवन अथवा स्वास्थ्यसँग पनि त्यसलाई जोडेर एउटा परिवर्तनकारी सोचका साथ काम गर्ने हो भने नेपालमा असाध्यै कृषिको ठुलो सम्भावना हो र त्यसको लागि एउटा राम्रो योजनाका साथ लागिन्छ भन्ने कुराको विश्वास म यहाँ मार्फत सम्पूर्ण जनसमुदायलाई पनि दिलाउन चाहन्छु। र दोस्रो कुरा के हो भने अहिले आर्थिक समृद्धिको जुन यो सरकारको चुनावको एउटा ठुलो एजेन्डा हो, विकासको नारा हो, यसलाई कार्यान्वयन गर्नको लागि अब कृषि क्षेत्र पनि एउटा महत्त्वपूर्ण निर्णायक क्षेत्र हो। त्यो भएको हुनाले यहाँ काम नगरिकन सुख छैन।
तर किसानहरूको ठुलो समस्या छ चक्रपाणी खनालजी, तपाईँले बुझ्नु भएको छ होइन, कपिलवस्तुबाट चुनाव जित्नुभयो तपाईँले होइन, त्यहाँ ट्र्याक्टरहरूको समस्या छ, तपाईँलाई थाहा छ।
हजुर,
किसानले प्रयोग गर्ने ट्र्याक्टरमा अझै पनि त्यहाँ भ्याट लाग्छ,
एकदम यो अब यस्ता के मात्रै होइन, यस्ता धेरै कृषिसँग सम्बन्धित धेरै कुराहरू छन्।
13% भ्याट लाग्छ। मलाई धेरैले भनेका छन्, लौ न ऋषि धमलाजी यसबारेमा तपाईँहरूले मुद्दा उठान गरिदिनु पर्यो भनेर।
यो एकदम यो ट्र्याक्टरसितको मात्रै कुरा होइन, यो कृषिका औजारसित सम्बन्धित कुराहरू छन्, बिउ बिजनसित सम्बन्धित कुराहरू छन्, त्यसपछि गएर सिँचाइ छ। यी सबै कुराहरूलाई एकीकृत रूपमा हामीले एउटा राम्रो योजनाका साथ आमूल परिवर्तन गर्ने गरी सोचिएन भने, छोटो समयमा धेरै कामको बारेमा सोचिएन भने त उही परम्परागत र उही चाहिँ तपाईँको घिसेपिटेको ताल हुन्छ। त्यसले गर्दा मलाई लाग्छ अलिकति राम्रो सोचका साथ, राम्रो योजनाका साथ लाग्यौँ भने अहिलेको जुन सरकारको प्रतिबद्धता छ यसलाई कार्यान्वयन गर्न धेरै टाइम लाग्दैन भन्ने म आफै विश्वस्त छु।
किनभने विकास र समृद्धि तपाईँहरूको एजेन्डा हो। अब भ्रष्टाचार अन्त्य हुनुपर्छ र सुशासन हुनुपर्छ, जनताको चाहना अनुसार काम गर्नुपर्छ मन्त्रीहरूले।
हो, एकदम
विगतमा धेरै मन्त्री भए हाम्रो देशमा, तर जनचाहना अनुसार कसैले पनि काम गर्न सकेनन्।
एकदम।
चक्रपाणी खनालजी, केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्न सक्छ?
अब त्यो त व्यवस्थाका कुराहरू पनि छन्। अब एउटा व्यक्तिलाई दोष दिने भन्दा पनि हामीले कस्तो संरचना अन्तर्गत चाहिँ कामको सुरुवात गऱ्यौँ र अब त्यसलाई हामीले समग्र एउटा स्टेटले नै कसरी अगाडि बढायो भन्ने कुरा पनि होला नि। तर जे होस् अहिले चाहिँ जुन प्रतिबद्धता हामीले जनताको अगाडि गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नै पर्छ, अर्को विकल्प छैन हामीसँग।
होइन, गर्नै पर्छ, तर गर्न सक्नु भएको छैन विगतमा, तपाईँहरू चुक्नु त भएको छैन।
ठिक हो, अब यसलाई अब राम्रैसँग अगाडि बढाइन्छ भन्ने म अहिले आशावादी छौँ। अब भर्खरै एउटा नेतृत्व हामीले लिएका छौँ र त्यो मात्रै होइन, समग्र प्रधानमन्त्रीले अथवा अहिले वाम गठबन्धनले जसरी चाहिँ आमूल परिवर्तनको कुरालाई प्राथमिकता साथ विकासमा जोड गरेको छ, यो अन्तर्गत मलाई लाग्छ कृषिमा पनि एउटा बडो योजना नभइकन यो अगाडि बढ्दैन।
त्यसो भए उपेन्द्र यादवको पार्टी सरकारमा आउँछ
उहाँहरू आउनुहुन्छ, थोरै कुरा नमिलेर हिजो सायद शपथग्रहणमा सहभागी हुन सक्नु भएन, मलाई लाग्छ उहाँहरू आउनुहुन्छ छिट्टै।
अनि संविधान संशोधनको मुद्दा पनि अगाडि बढ्छ।
संविधान संशोधनको बारेमा प्रधानमन्त्रीले बोलिसक्नु भएको छ र दलीय विमति पनि कम छैन। त्यसले गर्दा संविधान संशोधनको आवश्यक पर्यो भने संविधान संशोधनको कुरा पनि अगाडि जान्छ, त्यसमा समस्या हुन्न।
त्यसो भए यो मन्त्रीमण्डल समावेशी छ, राम्रा मान्छेहरू परेका छन्, महिलाहरूको प्रतिनिधित्व ठिक भएको छ, जनजाति, आदिवासी, दलित, अपाङ्गता भएका व्यक्तिहरूलाई ठाउँ दिन सकिएको छ,
अब यो अब पूर्ण रूपमा पुराको पुरा भन्न त नसकिएला, तर जे होस् यसलाई समावेशी, राम्रै समावेशी मान्न सकिन्छ यो सरकारलाई।
तर मुस्लिम पनि परेनन् भनेर भनेका छन् मलाई धेरैले क्याबिनेटमा।
हो, तपाईँको उठाएको कुरा यो ठिकै हो, मुस्लिमको प्रतिनिधित्व भएको छैन। यसको बारेमा पनि अलि सोच्नु पर्ने हो। हामीले कहीँ न कहीँ फेरि अब केही त्रुटि त भइहाल्छन्, सोच्दा सोच्दै र गर्दा गर्दै पनि केही कमजोरीहरू हुन्छन्। अब केही सानो कमजोरी यो सरकारमा नहुने भन्ने कुरा त भएन, तर जति बल गरेर गर्न सक्ने प्रतिनिधित्व भएको छ भन्ने लाग्छ, केही त छुटेका छन्, त्यो त सही हो।
तर तपाईँहरूले एउटा मापदण्ड बनाउनु भएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयको संख्या नबढाउने भनेर 15बाट 18 बनाउनु भयो, तर अहिले आएर फेरि तपाईँहरूले किन मन्त्रालय फुटाउनु भन्नुहोस् त?
हजुर, यही त हो। जब अब गठबन्धन सरकार बन्छ त्यसपछि सामान्यतया यताउता नचलाइकन यो सुख नहुने, यो पहिलेदेखिकै अलिकति समस्या त हो।
भाग पुर्याउनको लागि यो महारोग फेरि पनि अगाडि बढ्ने भयो।
अब 15 मन्त्रालयभन्दा नबढाउने नै भन्ने स्पिड थियो सुरुदेखिकै, यो स्पिड चाहिँ कायम राख्न अलि सकिएन, तर फेरि अब योभन्दा अगाडि लैजानु चाहिँ हुँदैन।
21 पुग्यो नि त अहिले त चक्रपाणिजी,
हजुर हो, 21 पुगे, एकदम हो।
मन्त्रालयको संख्या धेरै बढ्यो, वात्तै बढ्यो,
25सम्म भनिएको छ, संविधानमा व्यवस्था छ, तर हामीले राज्य सहायक सहित नै 25 भनिएको हो र अहिले अब 21 भएको छ।
भने 22 भइसक्यो, प्रधानमन्त्री सहित 22 भइसक्यो। अब 3 जना मात्रै तपाईँहरूले राख्न पाउनुहुन्छ, बनाउनु पाउनुहुन्छ, मन्त्रीमण्डल ल्याउनु पाउनुहुन्छ।
हो, ठिक हो, त्यही नै हो, संविधानको त्योभन्दा बढी जान सक्दैन
उपेन्द्र यादवलाई भाग छुट्याइदिनु भएको छ, 3 जना उपेन्द्र यादवको पार्टीको होला होइन?
हुनसक्छ। अब अहिले कसरी प्रधानमन्त्रीले सोचिरहनु भएको छ त्यो अनुसार चाहिँ उहाँहरूकै हुनसक्छ।
Thank you so much Chakrapani Khanalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु, राम्रो काम गरिदिनुहोस्, जनताको मन जितिदिनुहोस्।
हजुर, एकदम एकदम धन्यवाद छ।
Thank you so much.
गर्ने हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो कृषि मन्त्री चक्रपाणि खनाल।